मेरो हजुर
सर एक बार सुन्नुहोस्, हेर्नुहोस् त, म यहाँ आउँदाखेरि 14 वर्ष थिएँ।
हजुर
14 वर्ष हुँदाखेरि आजसम्म म माइत गएन। मेरो आमा बाबाले त्यस्तो भएन। सर, जसरी भए मेरो भाइले पठाउने कोसिस गर्नुहोस्। यहाँ भगवान् हुँदो रहेछन्, मलाई मिलाइदे।
जे होस् त्यति गरेपछि भान्जाहरूले पनि भेट गर्ने भयो नि, यहाँ पछि पछि चिनो जानु गर्नु
तपाईँ जस्तो हुने भने कसरी पनि मिलाउन सक्दो रहेछन्। मैले तपाईँको त हमेसा म जिउँदै हुँदा पनि हात जोडेर बस्छु तपाईँको नामसित। सचमुच तपाईँको फोटो पनि छ वाट्सएपमा, नम्बर छ, नाम छ, फोटो पूजा गरेर बस्छु म त।
धेरै धेरै स्वागत छ तपाईँ सम्पूर्णलाई। कपुरबाेट टीभी तपाईँ हेर्नु भएको छ र मैले तपाईँको माझमा एउटा विशेष भिडियो सार्वजनिक गर्न गइरहेको छु। दर्शकवृन्द, मलाई केही दिन पहिले एउटा नम्बरबाट, इन्डियाको नम्बरबाट वाट्सएपमा फोन आयो। फोन आइसके पछाडि त्यो फोन चाहिँ थियो सुमा सुनारको। उहाँ चाहिँ 32 वर्षदेखिबाट इन्डियामा हुनुहुन्छ, इन्डियाको कुनै ठाउँमा उहाँ हुनुहुन्छ। उहाँ 14 वर्षको उमेरमा इन्डिया कसैसँग जानुभएको रहेछ र इन्डियामा 14 वर्ष भइसक्यो उहाँ नेपाल नफर्किनु भएको। त्यहाँ नै उहाँको विवाह भयो, त्यहाँ नै उहाँको बच्चा भयो र उहाँको चाहिँ नेपालको घर चाहिँ अरुण खोला भन्ने ठाउँमा, नवलपरासी जिल्लाको अरुण खोला भन्ने ठाउँमा रहेछ। र उहाँले आफ्नो आमा बुवालाई नभेटेको 32 वर्ष भइसकेछ र उहाँले हामीसँग रुँदै फोन गर्नुभयो। र त्यस पछाडि उहाँको माइती खोज्नको लागि, उहाँको दाजुभाइहरू खोज्नको लागि, बुवा आमासँग कुरा गराइदिनुको लागि यति बेला भने म चाहिँ अरुण खोलाको नयाँ बेलहानी भन्ने ठाउँ उहाँले मलाई ठेगान दिनुभएको छ। उहाँले आफ्नो बुवा आमासँग सम्पर्क विहीन भएको धेरै वर्ष भइसकेछ, त्यसैले म त्यहाँ जाँदैछु। दर्शकवृन्द, हामीलाई यो मलाई लाग्छ, मलाई थाहा छैन हामी उहाँलाई खोज्न सफल हुन्छौँ या हुँदैनौँ, तर म खोज्ने प्रयासमा छु र मैले उहाँको माइती खोज्नको लागि यति बेला अरुण खोलाको नयाँ बेलहानी भन्ने ठाउँमा जाँदैछु। जङ्गलको बाटो छ, तपाईँ हेर्न सक्नुहुन्छ। जङ्गल क्षेत्र हामी चल्दै अगाडि बढिरहेका छौँ दर्शकवृन्द। अहिले चाहिँ हामी एकजना बुवालाई यहाँबाट चाहिँ पिक गऱ्यौँ, यो बेलहानी भन्ने ठाउँबाट, तमासपुर भन्ने ठाउँ, यो बेलहानीको तमासपुर भन्ने ठाउँमा।
तमासपुर।
र बुवाले चाहिँ हामीले भनेअनुसार जो सुमा सुनार हुनुहुन्छ नि, उहाँलाई चाहिँ उहाँको
सुनार होइन, विश्वकर्मा हुन् पहिले हामीले जानेको, सुनार होइनन्।
हजुर उहाँले चिन्नु हुँदो रहेछ। अहिले हामीले
उनका बाउलाई पनि जानियो, बुढोबालाई पनि,
हजुर
बाउलाई पनि जानियो, अब कान्छो छोरालाई पनि जानियो छ, गोपाल काइम भन्छन् त्यसलाई त, गोपाल भन्ने छ त्यहाँ होइन।
हजुर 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 हजुर
अब नाम थरले चाहिँ ऊ कामी हुन् विश्वकर्मा,
ए, अनि बुवाको नाम चाहिँ के पर्यो हजुरको नाम?
मेरो खडानन्द खनाल।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद छ बुवा। अहिले हामीले खोज्दै खोज्दै आयौँ खासमा होइन। उहाँ सुमाले हामीले चाहिँ रुँदै फोन गर्नुभयो कि मेरो परिवारसँग, मेरो माइतीसँग कुरा गराइदिनु भनेर।
उसले चिन्न पनि सक्दैन होला, हामीलाई भिका बाजे भन्छन्, त्यो नानीले चिन्न पनि सक्दैन होला।
ए अँ ए
आउनुभयो
दर्शकवृन्द, अब थोरै तपाईँलाई म भन्छु, यो यही होइन बुवा घर, हामी यही घरमा आएका छौँ, सुमा सुनारको घरमा होइन।
घर पुरानो घर त अर्को थियो, अहिले पछि बनाएको
हेरौँ को हुनुहुन्छ परिवारको सदस्य, आउनुहोस्। नमस्कार हजुर, सबैलाई धेरै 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 नमस्कार छ।
म घर देखाइदिन आएको होइन नि।
कान्छा नमस्कार।
नमस्कार,
आराम हुनुहुन्छ तपाईँहरू?
त्यहाँ बाटोमा छोड्नु हो र बताइदिएको। ल बस्नु,
म चाहिँ पत्रकार हो।
म देख्दै उसलाई आएको चितवनमा उसहरूमा हेर्दा चाहिँ के अरे नाम हजुरको?
हो हो, मेरो नाम सन्ताेष देउजा हो।
सन्तोष।
अहिले म चाहिँ बुटोलबाट आउँदैछु।
कान्छा छैनन्
गोपालजीको घर यही त? तपाईँ को पर्नुहुन्छ?
छोरी।
छोरी। उहाँ हुनुहुन्न? कहाँ हुनुहुन्छ अहिले?
त्यो बुटलतिर।
गोपालजी बुटोलमा हुनुहुन्छ, तपाईँ चाहिँ श्रीमती है।
श्रीमती।
ल तपाईँ यता आउनु पर्यो। म खासमा किन आएको भन्दाखेरि तपाईँको अमाजु भनौँ कि तपाईँको नन्द भनौँ होइन, सुमा हुनुहुन्छ नि,
अमाजु भन्नुपर्छ कि।
सोमा।
चिन्नुहुन्छ सुमा?
हजुर हजुर, अमाजु।
अमाजु हो तपाईँको।
ओके, उहाँ चाहिँ 30-32 वर्षदेखिबाट इन्डियामा हुनुहुन्छ। तपाईँहरूसँग सम्पर्कमा हुनुहुन्छ?
नै
छैन। उहाँ हराउनु भएको छैन, सम्पर्कमा हुनुहुन्न नि? हो, उहाँले चाहिँ मलाई फोन गर्नुभएको छ है, मेरो नम्बर पत्ता लगाएर उहाँले मलाई फोन गर्नुभयो। त्यसपछि उहाँले भन्नुभयो कि बिचरा रुँदै फोन गर्नुभएको छ, मेरो बुवाको नाम कर्णबहादुर हो, हजुरको ससुराको नाम कर्णबहादुर हो?
गर्नुभएको
ओके। अनि मेरो दाई कि भाइ हुनुहुन्छ, मेरो भाइको नाम गोपाल हो भन्नुभएको छ, हो? ओके, त्यो पनि मिल्यो। सुमा तपाईँको अमाजु हो, मिल्यो? भनेपछि दर्शकवृन्द हामी एकदम सही ठाउँमा आएका छौँ। बुवा हजुरलाई धेरै धेरै धन्यवाद छ। र उहाँले भन्नुभएको छ कि म मेरो परिवारसँग, मेरो माइतीसँग म कुरा गर्न चाहन्छु, म भेट्न चाहन्छु, म धेरै दुःखमा छु, म दुःखको कारणले गर्दाखेरि म आउन पाइनँ, मैले कुरा गर्न पाइनँ भनेर उहाँले चाहिँ अहिले माइती खोज्नु भएको छ, तपाईँले खोज्नु भएको छ। हजुरको नाम चाहिँ के पर्यो म्याडम?
मेरो हेमा।
हेमा। तपाईँ चाहिँ सुमाको भाइको श्रीमती है।
श्रीमती।
ल, तपाईँलाई यो खबर सुनेर कस्तो लागिरहेको छ?
खुसी लाग्यो मलाई नि, खबर सुन्ने थिएन यत्रो वर्षसम्म, अहिले खुसी लाग्यो।
30 वर्ष भयो अरे, 32 वर्ष भयो कुरा नभएको
भयो भयो होला।
घर यही ठाउँमा थियो पहिला, बाबुआमा
है। ल, म तपाईँलाई चाहिँ अहिले यति बेला अहिले परिवारमा को को हुनुहुन्छ त?
हामी चारजना
तपाईँ हुनुहुन्छ अनि उहाँहरू बुहारी, छोरी।
छोरी, दुइटै छोरी
छोरीहरू हुन्थ्यो।
नातिनी त्यो
भनेपछि तिमी त जन्मेको थिएनौ होला है?
जन्मे थिएन, यही जन्मे थिएँ, अरू जन्मे
को
भर्खर यिनीहरू
थिएन।
जन्मेको
आएर थिए भर्खर।
होइन, एकचोटि त आएर गएको, 32 वर्ष त भएको छैन।
नराउनु
हो? होइन, 30 वर्ष भयो अरे कुराकानी नभएको भनेर।
कुराकानीमा एकचोटि त आएर भेटेर जानुभएको है नि, बिचमा आउनुभएको
लगभग।
म यहाँ आएपछि हो कि सीता जन्मे थियो,
मैले पनि त्यहाँ
30 वर्ष त भएको थियो
त्यसपछि भेट भएन के।
सोधेर त्यहाँ लिएर आएको, मैले यहाँ सोध्नु
एकचोटि भान्जा आइपुग्नु भयो त यहाँ फेर, त्यहाँबाट गएको गइ भयो कि त्यसपछि।
तपाईँलाई कुरा गरेर मन लाग्छ उहाँसँग फोनमा गफ गर्नुहुन्छ?
मन लगाइहाल्छ नि।
रोकिनुहोस्, म उहाँलाई फोन लगाउँछु ल,
ए काले गर्नुभएको
एकछिन।
सुमा के
काले होइन, बहिनी
ऊ के
ल एकछिन है,
के बहिनी
हाम्रो दिदी के ठुलो दिदी अमाजे हो,
उहाँको फोन उठ्छ कि उठ्दैन, सुरुमा म कुरा गर्छु।
जेठी छोरी कुनै हराइदियो।
छिटो जितेर भेटेर लिएर आउनु भनेर नि।
फोन लाग्दैछ दर्शकवृन्द, हेर्नुहोस्।
त्यसले के लिएर आएको छ?
हामी चाहिँ परिवारको मिलन चाहन्छ।
यहाँ रेकर्ड भइरहेछ, सबै
तपाईँ उठ्नुहोस्, उठेर कुरा गरौँ।
हेलो
तपाईँ सुमा बोल्नुभयो नि त?
हेलो,
हेलो, भाइ बुहारीसँग छु, मैले भेटेँ तपाईँको घर होइन?
यति चाँडो पुग्नु भयो आज?
म पुगेँ, तपाईँको घर पुगेँ। यहाँ अहिले तपाईँको बुहारीसँग कुरा गर्नुहोस्। तपाईँको बुहारीको नाम थाहा छ तपाईँलाई? भाइ बुहारीको नाम?
दिनुहोस् त।
ल कुरा गर्नुहोस्।
कुरा गर न दिदी।
हेलो दिदी,
ठुली छ नि सानो छ नि?
म ठुली हो, सानी छैन।
हेमा हो भने
सानो छैन अहिले?
हेमा हो म।
त्यही भएर बुवाले
हेमा हो।
हजुर,
गोपाल कहाँ गयो?
बुटवलतिर गख अस्ति हो।
फेरि आमा?
आमा आमा बाउ त
आमा बाबा बित्नु भयो भन्छ,
मेरो
हुनुहुन्न,
बित्नु भयो भन्छ कि
आमा बाउ बित्नु भयो के?
आमाले के भएर बितेको हो?
ए खै बिमारी भएर
कति महिना भयो?
महिना होइन, 4-5 वर्ष भइसक्यो।
5 वर्ष भयो।
आमा गएको?
बाउ बित्यो पहिले गयो।
होइन बाबाको
बाउ 3 वर्ष भयो बाउ।
बा गएको?
नबोलाउने घरको मान्छे थाहा हुन्छ
आमाभन्दा बा पछाडि गएको हुनु?
हो, 3 वर्ष भयो के।
गोपालको नम्बरबाट गर्छ त, नम्बर दिन्छ गोपालको?
नम्बर राख्छु मैले, अनि म गर्न लगाउँछु है।
उसले कहाँ गर्छ
पहिले तिमीहरूको नम्बर दियो, घरको नम्बर, म गोपाललाई गर्छु उता।
त्यो त सीता
ल अहिले तपाईँलाई म दिउँला नम्बर, अब कुरा गर्नुहोस् थोरै। तपाईँहरू चाहिँ दुईजना सोध्नु न कहाँ हुनुहुन्छ भनेर।
कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ र अहिले?
अहिले उहीँ तिमीहरू काल्नु हुँदाखेरि आएको थियो भने दुईजना
रोटलाई
उहीँ छौँ। उसको पहिले काल्नुमा थियौँ, अहिले हामी बाहिर छौँ।
ए भाइले त भन्दै हुनुहुन्थ्यो दिदी खोज्न जान्छु भनेर पोहोर परारदेखि।
ऊ अहिले तिम्रो दाइ पनि छैनन्, 9 वर्ष भयो गुज्रेको।
हजुर,
दाइ गुज्रेको 2 वर्ष भयो। दाइ भनेपछि मेरो लोग्ने
ल ल, भान्जाहरू के गर्दैछन् त? बिहा गरे होला नि।
मान्छे उहाँको लोग्ने बित्नु भएछ।
2 वर्ष।
भान्जाहरूले बिहा गरे, अहिले छ ठुलो चाहिँ नि। हिजो मन्दिर जानको लागि आएको थिएँ,
हजुर,
फेरि सानो सानो नोकरी गर्छन्, मलाई सन्चो छैन
हामी बोल्न मिल्छ मिल्दैन?
मिल्छ, चिन्नुहुन्छ?
बुहारी।
ल ल ल
आँखा मैले दिउँसोमा आँखा देख्दैन, फेरि एउटा किडनी खराब भएछ।
ल दिनु।
सुमा दिदी, तपाईँ अब यहाँ तपाईँको गाउँमा आउँदाखेरि तपाईँसँगै सानोको साथीहरू पनि यहाँ भेट भइरहेछन् होइन? उहाँहरू पनि कुरा गर्ने रे तपाईँसँग है। तपाईँको घरमै छु, आउनुहोस् न, केही हुन्न, आउनुहोस् न, कुरा गर्नुहोस्।
हजुर हजुर।
ल यहाँ कुरा गर्नु ल, तपाईँको नाम भनिदिनुहोस् ल।
दिदी
यता फर्किनु,
हेलो हेलो, म मधु
हेलो, कोन हो?
मधु मधु बोल्दैछु।
को बोलेको हो?
मधु क्या मधु, यता पन्थिनी बजेको छोरा मधु।
कसको छोरा?
पन्थिनी आवे के पन्थिनी बजे पल्लो घर।
तपाईँका घरको त्यता
ओ पन्थिनीको छोरा। के अरे नाम?
मधु।
मधु।
कहाँबाट तपाईँ अहिले?
म यही छु आन्ध्र प्रदेशमा।
ए इन्डियामा हो।
इन्डियामै आन्ध्र प्रदेश भनेपछि यो अलग गाउँ देश।
अनि काले दाइ कहाँ त? काले
मलाई के थाहा हो, दाइ कहाँ छन् मलाई पनि थाहा छैन।
थाहा छैन है? ए यहाँ भाइहरू आउनुभएको म त
दाइ हराएको त अहिले हाम्रो दाइ हराएको त बहुत वर्ष भयो नि, 40-45 वर्ष भयो नि।
त्यही त भयो, तपाईँ इन्डियातिर भएको हुनाले केही थाहा छ कि भनेर।
40 वर्ष 45 वर्ष भयो।
मै हराएको अहिले 32 वर्ष भयो।
तपाईँले हराएर उहाँ पुगेको हो? अनि घर कहाँ हो? इन्डियामा हो?
इन्डियामै बसिबास भयो, अब के गर्ने त?
ए
नेपाल नाम सोध्नु,
म त धनी छैन, बहुत गरिब नै हो।
अनि घर आउने, ए नेपाल आउने होइन त?
लिएर गएपछि आउँछु,
हजुर
लिएर गएको
लिन आएपछि जान्छु भन्छ।
लिएर गएपछि आउँछु, भाइले लिएर गयो भने।
ल ल, म गोपाल बुटोलतिर गएको कि अब आएपछि भनौँला नि यहाँ नम्बर सम्बर अब यहाँ खै गोपाल नगर
त्यो नम्बर चाहिँ बिहान
अब ऊ
गोपालले लिएर गयो भने।
ल यहाँ भजनीसँग कुरा गरेर तिमीले चिन्दिनँ होला भजनीलाई, सानैमा गएको मान्छे, यहाँ भजनीले नम्बर दिन्छ ल।
यता आउनु, नम्बर दिनुहोस्
हुन्छ, पहिला गोपालको नाम देऊ। मधु, मधु
ल, आउनुहोस् यता आउनुहोस्।
हजुर होइन होइन, उसले भजनले दिन्छ के, गोपालको छोरीले दिन्छ ल।
गोपालको नम्बर।
ल दिदी, म तपाईँलाई वाट्सएपमा पठाइदिन्छु नम्बर, ल मेसेज गरिदिन्छु।
हुन्छ, 77 पठाइदिनु नम्बर।
ल अब सुन्नुहोस् सुमा दिदी, तपाईँ सुन्नुहोस्, आउनुहोस् न।
हजुर,
तपाईँको घरमा आएर तपाईँको परिवारसँग बोल्न पाउँदाखेरि कस्तो लाग्यो तपाईँलाई?
मलाई बहुत राम्रो लाग्यो सर। बाँकी मेरो आमा बाबा नभउँदा अहिले 32 वर्ष भयो नि नदेखेको।
ए अँ,
आमा बाबालाई छोड्न पर्यो त्यति।
आमा बुवा बित्नु भएको तपाईँ,
आमासँग आज एक्लै भएछ।
आमा बुवा बित्नु भएको हजुरले थाहा पाउनु भएन छ है?
पातले पातले
किनभने अहिले मेरो लोग्ने पनि छैन, 10 वर्ष भयो गुज्रेको।
त्यहाँ घर छ नि त। यहाँ
हजुर
मेरो बाबालाई पनि देख्न पाएन मैले।
त्यो त पछि पहिले त खनलबारी भएको फोन नम्बर पाएको
सर, जसरी भए मेरो भाइलाई पठाउने कोसिस गर्नुहोस् यहाँ। हेलो
सुन्नुभयो तपाईँले? म सुन्दैछु सुमा दिदी, म तपाईँको घर खोज्दै खोज्दै, माइती खोज्दै खोज्दै यो ठाउँमा आएँ, धेरै टाढा पनि रहेछ होइन। अब तपाईँको बुहारीसँगै छु म अहिले, भाइ बुहारीसँगै। तपाईँलाई लिनलाई अब आउनुहुन्छ तपाईँको भाइ गोपाल है। नरुनुहोस् तपाईँ। अब समयले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ हेर्नुहोस्। आज तपाईँसँग मेरो हजुर
सर, एक बार सुन्नुहोस्, हेर्नुहोस्। म यहाँ आउँदाखेरि 14 वर्ष थिएँ।
हजुर
14 वर्ष हुँदाखेरि आएको, आजसम्म म माइत गएन। मेरो आमा बाबाले पनि देख्न पाएन।
14 वर्ष भयो।
म्याडमलाई कस्तो लाग्यो आज तपाईँको दिदीसँग यति धेरै वर्षपछि कुरा गर्न पाउँदाखेरि चाहिँ
ए एकदम रमाइलो लाग्यो। अब भाइ पनि जान्छु भन्दै थियो के अरे, अब जाला नि यस्तो पाएपछि खबर त खोज्दै सोध्दै।
होइन? अब पठाउनुहुन्छ नि होइन?
सर भन्नु
यहाँ भन्नुहोस्, म भाइ पठाउँछु भने।
ल हुन्छ
पर्दैन, मेरो भाइलाई थाहा छ सर।
हजुर
दिदी, म भाइलाई पठाउँछु है दिदी।
सर मलाई सन्चो छैन, ज्यादा दिन बाँच्दैन। मलाई पनि आँखा देख्दैन, कम्मर मेरो एउटा किडनी खराब भयो।
ल ल म भाइलाई पठाउँछु।
सबै बिमारले डाकेको मलाई अहिले।
बुढी थुप्रै वर्ष भयो त।
दबाई खाएरै दिएछ, दबाई खाएर
ल ल नरुनुहोस् दिदी, म भाइलाई पठाउँछु।
जसरी भए पनि पठाइदिनु दिएमा मेरो भाइलाई।
ल हुन्छ हुन्छ।
फेरि भाउजू कहाँ छिन् त? भाउजू
हुई कौसती हुनुहुन्छ?
फेरि ऊ छोरीको बिहा भयो अरे,
बिहा भयो छोरीको नि।
छोराछोरी भइसक्यो अझ
यसरी भए पनि भाइलाई पठाइदिएमा।
ल ल हुन्छ।
40-45 वर्ष कहाँ 45 वर्ष
किनभने मैले के सोचेको भने आखिरी हो कि जस्तो लागेछ अहिले।
ल ल पिर नमान्ने, ढुक्कले बस्नु, म पठाइदिन्छु।
कहाँ कान्छी त यहाँ सुसेनिया छ फुत्तुल दुवै
म किनभने गरिब होइन, धनी छैन, म त बहुत गरिब हो।
एकचोटि फुत्तुलो लाउनलाई कि होइन संस्थापनको काममा भेट भएको
मैले त बहुत कष्ट गरेर बच्चालाई पढाएँ। मैले एक्लै थिएँ।
नरुनु भन्नु न।
नरुनु दिदी नरुनु।
बामा गुज्रे नि, म त आजसम्म के सोचेको थिएँ थाहा छ, मेरो बामा चाहिँ उस्तै होला उस्तै होला उस्तै होला भनेर।
आफू 45 वर्ष भयो भने उस्तो बाउ त छ नि
होइन,
डढेर
डढेर थला परेर मरेको।
अहिले भान्जाहरू सँगै हुनुहुन्छ तपाईँसित?
नै उनीहरू बहुत टाढा छन्। हिजो अस्ति मलाई सन्चो थिएन क्या, मेरो कन्डो दुखेर सास फेर्नु पर्ने थिएन आज 4 दिनबाट।
ए पहिलेको
त्यहाँबाट फोन गरेर बोलाएको।
ठाउँमा हुनुहुन्छ तपाईँ?
उनीहरू त्यहीँ आउनु
पहिले ठाउँमा नै, अहिले बाहिर आएको
म त्यहाँ अर्को यहाँ बसेको थिएँ काफेलेमा।
ए दबाई गर्नु हो?
भर्खर म उठेँ, मैले भने ससुरा जानु होला, ठ्याक्क गाडी आयो, सोध्नु थाल्नु उहाँले, अब बताउनु पर्यो।
यहाँ गेटमा आएर फोन गरेपछि म बजार छ नि
त्यहाँ अब बताउँदाखेरि सुँगार भन्नुभयो, सुँगार त होइन रहेछ भन्यो भने
सेन्टरमा उत्रेपछि फोन गरेपछि म रोडमा ठडिएछु। हाम्रो रोडैमा छ घर।
ल ल ल हुन्छ।
त्यहाँ त्यसो बाउको नामबाट भयो, गोपाल भन्यो, गोपाल पनि भयो।
त्यसरी पछिसम्म मेरो भाइ आउनु यहाँ मैले देख्नु पाएको ज्यादा बच्चा।
त्यहाँ त ल देखाइदिएँ, त्यहाँ डाइरेक्ट जानु त्यो दुई तले घर आउँछ, त्यहाँबाट मोडेर बित्तिकै घर आउँछ
ल ल पठाइदिन्छु।
सुमा दिदी अब हजुर नरुनु होला होइन।
भने तपाईँ चाहिँ हिँड्नुहोस् भनेर
मैले त अनि हजुरलाई यसरी कुरा गराइदिएपछि, तपाईँको माइती भेटाइदिएपछि, घर भेटाइदिएपछि झन् खुसी हुनुहुन्छ होला भनेर झन्।
सर सर
हजुर
बामा भित्र पुगेको
सर
हजुर,
तपाईँ आउन सक्नुहुन्छ भने आउनुहोस् मेरो घरमा। मैले पनि भाइ जस्तो गरेर देख्छु, 1-2 महिना आफूले तपाईँलाई कस्तो भए पनि देख्छु। आउनुहोस् एकखेर मेरो भाइसित।
म पनि नेपालमा धेरै बिजी छु दिदी, म एकदम समय मिल्यो भने म तपाईँको भाइसँगै आउँला है।
हजुर
तर म तपाईँको भाइलाई सुन्नुहोस् न दिदी, म तपाईँको भाइलाई चाहिँ म पठाउँछु लिनलाई, तपाईँ ढुक्क हुनुहोस्।
आउनुहोस् एकखेर। मैले किनभने मेरो
अहिले तपाईँलाई चाहिँ कस्तो लागिरहेछ त भन्नुहोस् त, अब तपाईँको परिवारसँग कुरा गर्न पाउँदाखेरि?
अहिले मलाई त अरू केही छैन सर, बच्चा किनभने मेरो आमा बा त रहेनछन्। अब मेरो पनि दिन आयो भने उही आमा बासित मिल्छु होला भने उही खाएको छ भगवान्को कृपाले।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो नसोच्नुहोस्।
भगवान् रहेछन्, भगवान् हुँदो रहेछन्, मलाई मिलाइदिए।
जे होस् त्यति गरेपछि भान्जाहरूले पनि भेट गर्ने भयो नि, यहाँ पोथी पोथी चिनी जाने गर्नुभयो,
तपाईँ जस्तो हुने भने कसरी पनि मिलाउन सक्दो रहेछन्। मैले तपाईँको त हमेसा म जिउँदै हुँदा पनि हात जोडेर बस्छु तपाईँको नामसित। सचमुच तपाईँको फोटो पनि छ वाट्सएपमा, नम्बर छ, नाम छ, उही फोटो पूजा गरेर बस्छु म त।
यति सुनाइदिएको भएर भेटाइदिनु
भेट गराइदियो, कुराकानी भइगयो।
यति वर्ष भयो मैले मेरो बाबाआमालाई नदेखेको।
कहाँ देख्नु कता हुनु।
ल दिदी म राख्छु ल।
आउनु सक्नुहुन्छ, आउनु सक्नुहुन्छ भने आउनुहोस्।
ल दिदी, म तपाईँको फोन के अरे फोन नम्बर उहाँ दिदीहरूलाई दिन्छु है।
मेरो भाइको नम्बर लेखिदिनुहोस् न, भनिदिनुहोस्, म लेख्छु, मेरो छोरा लेख्छ।
ल म पठाइदिन्छु नि तपाईँको है, मेसेज गरिदिन्छु म तपाईँलाई। त्यो तपाईँले त अब आमाजुसँग कुरा गर्नुभएको होइन, धेरै वर्ष भएर रहेछ नि होइन तपाईँहरू छुट्टु भएको त।
हजुर
मनमा के कुरा आयो दिदी हजुरको?
अहिले खुसी लाग्यो मलाई त दिदीसित भेट्नु, बेसरी खुसी लाग्यो। अब आफ्नो भाइ पनि जाने जाने भनिरहेको थिएँ पहिलेदेखि, दिदी भेना कता छन् अब खोज्नु जानु पऱ्यो भन्दै थिएँ कि अरे।
हजुर हजुर
भन्दा भन्दै कहिले कता कहिले कता गर्दा गर्दै त्यसै भयो, 3-4 दिन 3-4 वर्ष बित्यो कि।
हजुर।
अब जाने, अब यस्तो कुरा सुनेपछि त अब
32 वर्ष भएछ है उहाँले भनेअनुसार त बाहिर बाहिर बसेको है।
32 वर्ष भयो होला नि।
तपाईँको छोरी हो दुइटै छोरी?
दिदी दुइटै छोरी।
अनि को चाहिँ जन्मेको थियो दुइटा उहाँ हुँदाखेरि जाँदाखेरि चाहिँ?
ए ठुलो चाहिँ
ठुलो चाहिँ जन्मिसकेको थियो, अनि सानो चाहिँ जन्मेको थिएन?
सानै थियो, यिनीहरू तिनवटा त थिएन, अझै तिनवटा नि त पछाडि
ए अँ। अनि
तिनजना छन् कि पछाडि यो जेठी, यो मात्रै जन्मी थिए, अरू तिनवटा जन्मी नै थियो।
ए ए अनि आमा बित्नुभएको कति भयो?
5 वर्ष पुग्यो कि अहिले पुगेन र भदौमा पुग्छ क्या 5 वर्ष।
ए ए ए अनि आमापछि बुवा बित्नुभयो है।
भदौमा पुग्छ कि अब। हजुर 3 वर्ष भयो कि।
अहिले घरमा को को हुनुहुन्छ हजुरहरू?
हामी दुईवटा छोरा एउटा छोरी अनि बुढाबुढी 5जना।
हजुर, दुईवटा छोरा एउटा छोरी। ए
यो छोरीको बिहा भइसक्यो के अरे, अहिले माइत आएर बसेको, 5जना छौँ।
ए ए पाँचजना हुनुहुन्छ। के गर्नुहुन्छ नि तपाईँको श्रीमान चाहिँ अहिले?
के गर्ने के नि छैन कामसाममा, यता उति यति त्यही किसानी काम गर्ने बस्ने हो।
खेती किसानी गर्नुहुन्छ? हुन्छ दिदी, अब खासमा तपाईँको आमाज्यूले मलाई फोन गर्नुभयो होइन, मेरो यस्तो यस्तो छ फलाना ठाउँमा, उहाँले ठेगाना दिनुभयो है, गएर मलाई एकताल कुरा गरिदिनु सर भन्नुभयो। अलि अगाडि नै हो, 5-7 दिन अगाडि। म पनि व्यस्त व्यस्त भएकाले गर्दाखेरि आउन पाइनँ। तपाईँहरूको परिवार यसरी मिलाउन पाउँदाखेरि मलाई पनि धेरै खुसी लागेको छ दिदी। हुन्छ दर्शकवृन्द, अब मैले भिडियो चाहिँ सक्छु। उहाँले मलाई बोलाउनु भएको छ इन्डिया। मसँग समय मिलेसम्म जाउँला। तपाईँलाई म अनुरोध गर्छु चाँडोभन्दा चाँडो चाहिँ पठाउनु होला श्रीमानलाई लिनलाई है।
हुन्छ हुन्छ
र म नम्बर पनि छोडिदिन्छु अहिले, उहाँलाई पनि नम्बर दिइदिन्छु।
हुन्छ।
अब नियमित रूपमा कुराकानी गर्ने र बिरामी हुनुहुन्छ अरे उहाँ होइन, उहाँलाई उद्धार चाहिँ गर्नु पर्यो दिदी है। यहाँ बेला नै यो तमासपुर भन्ने ठाउँमा हामी आयौँ खोज्दै खोज्दै, अलिकति जङ्गलको बाटो पनि पर्दो रहेछ यो आउँदाखेरि बाटोमा। फाइनली हामी चाहिँ सफल भएको छौँ उहाँहरूको परिवारमा मिलन गराउनको लागि। आजलाई म सन्ताेष देउजा यो ठाउँबाट बिदा हुन्छु। सेयर गर्नुहोला। कतिजना हराउनुहुन्छ भने हराउनु भएको छ, परिवारलाई तपाईँले खोज्न पाउनु भएको छैन, परिवारसँग वर्ष भयो सम्पर्क छैन भने तपाईँले मेरो नम्बर छ तल डिस्क्रिप्सनमा, तपाईँ हेर्नुहोला, मलाई सम्पर्क गर्नुहोला। सकभर तपाईँहरूको परिवारलाई मिलाउने म प्रयास गर्नेछु। यस्ता धेरै केसहरू छन्, देश विदेशमा बस्नेहरू परिवारबाट बिछोडिएका छन्। म तपाईँहरूको परिवारलाई मिलन गराउने प्रयास गर्नेछु भन्दै आजलाई म बिदा हुन्छु। नमस्कार।